हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई नमस्ते, जय मसीह। फेरि पनि मेरो यो सानो भिडियोमा हार्दिक स्वागत गर्दछु। Welcome to all. यहाँ चाहिँ लिम्बू बस्तीमा म आएकी छु। लिम्बू बस्तीको ब्युटिफुल सुन्दर नजारा हजुरहरूलाई देखाइरहेकी छु। अनि आज चाहिँ हामी मण्डलीको आमाहरू सबैजना भेला भएर प्रे गर्नु थियो। त्यसै कारणले गर्दा हजुरहरू सबैजनाको लागि हामीले संसारमा भएको सबै सबैजना छोराछोरीको लागि, आफ्नो आफ्नो कर कमाइको लागि, स्वास्थ्यको लागि हामीले प्रे गरेर यहाँ अब घर फर्केको। अनि यहाँ चाहिँ मलाई लेबुङको चाहिँ एकदमै दामी यहाँनिर ब्युटिफुल यहाँ दृश्य देखेँ अनि हजुरहरूलाई पनि देखाइरहेकी छु। अनि कस्तो लाग्यो त हजुरहरूले पनि भन्नुहोस् है ल। अनि मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye, see you. मण्डलीको आमा दिदीबहिनीहरू सबैजना प्रे गरेर लिम्बू बस्तीबाट चाहिँ फर्किरहेका छौँ। ब्युटिफुल प्लेस लिम्बू बस्तीबाट हामी अब फर्किएको है। यहाँ हेर्नुहोस् न ब्याकग्राउन्डमा कस्तो राम्रो ग्रिन है, ब्युटी अफ नेचर भन्छ नि होइन। अब अलिअलि इङ्ग्लिस पनि लगाउँ न है, हामी नेपालीको छोराछोरी भएर नेपाली नै बोल्नु पऱ्यो नि त है। लगाउँ लगाउँ। ल अब यहाँनिर हेर्नुहोस् हजुरहरूले कस्तो राम्रो हरियाली, हरियाली चाहिँ हेर्नु एकदमै आँखाको लागि राम्रो हो है। अनि हरियालीमा हामी चाहिँ यसरी हामी हिँड्छौँ है। घोडाहरू के कुद्छ है, हामी कुद्छौँ भन्छौँ नि हामी चाहिँ। हामीलाई चाहिँ कुद्न हिँड्नु चाहिँ आउँछ। हामी चाहिँ हेर्नुहोस् माथि चौरस्ताबाट। यहाँ चाहिँ मेरो सबै साथीहरू, हाई हेलो गरिदिनुहोस्। लु लु लु, हेलो ममता दी, मेरो प्यारो दी। हामी सबैजना प्रे गरेर कसैजना माथिबाट जानुहुँदैछ, कसै हामी यहाँ ओह्रालोबाट आएको छौँ है। कस्तो राम्रो यहाँ हरियाली चाहिँ यस्तो राम्रो देखिरहेको छ। म हजुरहरूलाई यही देखाउनको लागि चाहिँ एकछिन यहाँ वक गरेर आएको। अब हामी तल रोडमा निस्केर चाहिँ गाडी चढेर जान्छौँ घर। हेलो दी, जय मसीह दी। हेलो गरिदिनुहोस् न। यहाँ हेर्नुहोस् ल, अब यस्तो दामी यहाँ उन्युको गाडीहरू छ है। ब्याकग्राउन्डबाट चाहिँ यस्तो राम्रो, यस्तो हेर्नु चाहिँ है कति टाढो टाढोबाट मान्छेहरू आउनुहुन्छ, टुरिस्टहरू। अब दार्जिलिङमा चाहिँ यही कुराहरू हेर्नुको लागि आउँछ नि त होइन। अब हामीले त यही आफ्नो घरकै आँगनमै देख्छौँ, तर यो हरियालीलाई है, हरियालीको सुन्दरतालाई मान्छेहरूले एकदमै एन्जोय गर्नुहुन्छ है। टाढो टाढोबाट मान्छेहरू आएर एन्जोय गर्नुहुन्छ, हरियालीको एन्जोय गर्नुहुन्छ, दार्जिलिङको चिसोसित पनि एन्जोय गर्नुहुन्छ है। यो जुन चाहिँ क्लाउड छ है, रेनी सिजनमा सबै सबै यसरी एन्जोय गर्नुहुन्छ है। तर कसै कसैले दार्जिलिङलाई खिसी पनि गर्छ, किन भन्नुहोस् त, दार्जिलिङमा नि अलिक मैला कुचेलाहरू पनि अलिक बेसी नै भएको छ है। कोही बेला एकदमै अलिक बेसी पानी पऱ्यो भने भलहरू बगेर मैलाहरू एकदमै आइरहेको हुन्छ। हामी हिँड्ने बाटोमा पनि पुरा मैलाहरू आइरहेको हुन्छ है। मान्छेको गुहुहरू, कुकुरको गुहुहरू सबै सबै त्यहाँ मिक्स भइरहेको हुन्छ है। नानीको प्याड, यो के पो त्यो डाइपरहरू कोही बेला त्यस्तो पनि हुन्छ। ठाउँ ठाउँमा मैला कुचेलाहरू पनि छ। त्यो कुराहरू देख्दै चाहिँ अब टाढोको मान्छेहरू आउँदा चाहिँ नि उनीहरूले दार्जिलिङ एकदमै ब्युटिफुल भनेर आएको हुन्छ। हेर्नुहोस् न कति ब्युटिफुल है। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् न, ब्याकपट्टि मेरो आमा, दिदीबहिनी, साथीहरू सबैजना यसरी आउनुहुँदैछ है। अब कति राम्रो यो ग्रिन हेर्नुहोस् न, कति राम्रो प्रकृतिको है यो सुन्दरता छ नि। अब अलि अलिक उता बजारपट्टि पस्यो भने त झन् हो, भुइँमा नहेरिकन हिँड्यो भने केही न केही हामीले मैला कुल्चिन्छौँ है। अनि सो गाइज है, त्यो मैला कुचेलाको कुराहरू नगरिरहौँ है। मैला कुचेला त दार्जिलिङमा त्यो अब के भन्नु पर्मानेन्टै छ है। अनि यहाँनिर चाहिँ यसरी गाडी धुनेहरू ठाउँहरू छ। आज त अझै फगी लागिरहेको छ है। फगी लागेको कारणले गर्दा क्लियर राम्रोसँगले केही पनि देख्न सकेको छैन। यहाँ तल रोड हो। अब यो रोडबाट चाहिँ हामी गाडी पक्रेर जान्छौँ है। आज चाहिँ म खालि तपाईँहरूलाई यही हरियालीकै मात्रै देखाउँदैछु है त ल भिडियो। एन्जोय गर्नुहोस् है तपाईँहरूले पनि। कति टाढो टाढोकोहरू यहाँ यसरी है आएर एन्जोय गर्नुहुन्छ। हामी चाहिँ दिनरात हिँड्छौँ, डेली नै एभ्री डे हिँड्छौँ हो। त्यसो कारणले गर्दा के जस्तो पनि लाग्दैन। फर्किनु भएको? ओके, बाई बाई, जय मसीह। बाई नानी, जय मसीह। नानी लिएर पनि कसै प्रे गरेर पनि नानी लेबुङ गएर नानी लिएर पनि आमाहरू आउनुहुँदैछ। मजाले खानापिना खाएर, मिठो मिठो खानेकुराहरू खाएर हामी चाहिँ ड्याम्मै भएर चियासिया पिएर मिठाई खिरहरू खाएर हामी चाहिँ अब आएको है। अनि के गर्नु, हाम्रो त है लाइफ स्टाइल नै यही हो। हामीले प्रे गरेर समय नदिई हुँदैन। त्यस कारणले गर्दा धर्मको कुरा ल्यायो जुनै भिडियोमा पनि भनेर चाहिँ हजुरहरूले चाहिँ नभनिदिनुहोस् है ल। अनि हजुरहरूलाई मैले यही, म त एभ्री डे नै हिँड्ने ठाउँहरू हो है। अनि यो लिम्बू बस्तीको यो नजारा चाहिँ हजुरहरूलाई मैले हरियालीसित चाहिँ एन्जोय गर्नुहोस्, भिडियोमै हेरेर पनि एन्जोय गर्नुहोस् हजुरहरूले भनेर मैले यसरी हजुरहरूलाई भिडियो गरेर पठाएँ कि। अनि हजुरहरूलाई यो कस्तो लाग्छ त? अब चाहिँ यहाँ तल रोड आइपुग्यो है, यहाँ चाहिँ गाडीहरू पनि घुम्छ। हामी यहाँ यसरी लिम्बू बस्तीबाट हामी ओह्रालो झर्दैछौँ है। यसरी साथीहरूसँग हिँड्नु त एक प्रकार मजै आउँछ है। हामीलाई त मजा लाग्छ भनेदेखि है, टाढो टाढोबाट आउनुहुने महानुभावहरूलाई झन् कतिको चाहिँ मजा लाग्छ होला है। अनि अब चाहिँ रोड आइपुग्यौँ हामी है। अब रोड आइपुगेर चाहिँ अब हामी लेबुङबाट आउने गाडीहरू रोकेर अब हामी आफ्नो आफ्नो घरतर्फ, आफ्नो आफ्नो गन्तव्यतर्फ हामी जान्छौँ। Okay guys.